सबैलाई मेरो च्यानल सवामा स्वागत छ हैन। अब मेरो च्यानलको नाम हो भ्लग्स एन्ड भ्लग्स। यसलाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। हाम्रो आजको टपिक के हुनेछ भन्दाखेरि हामीले नेपालमा बसेर पेपल अकाउन्ट चाहिँ कसरी बनाउन सकिन्छ त। हामीले नेपालमा बसेर पेपल अकाउन्ट चाहिँ हामीले गुगलमा जानुस् हैन। गुगलमा गएर अब https://www.paypal.com/cy type गर्नुस् हैन। यो CY भनेको चाहिँ एकदम जरुरी हुन्छ अब भनौँ न। सो अब डाइरेक्ट यसले मलाई पेपलमा खोलिदियो है। अब पेपलमा खोलिदिइसकेपछि हामीले एउटा कुरा के जान्नुपर्ने छ हेर्नुहोस्। मेरो यहाँ पुरै अब भनौँ न सबै मेरो यहाँ पेपल अकाउन्ट अलरेडी सेट छ कि अब मैले पेपल अकाउन्ट बनाइसकेको छु हैन। अब हजुरको लागि म के गर्नेछु भन्दाखेरि यहाँ म गएँ र मैले लगआउट गरिदिएँ, सिम्पल लगआउट हैन। अब हामीलाई यहाँ के भनिदियो भन्दाखेरि अब साइन अप फर फ्री भनिदियो, त्यसमा जानुस्, केही हुन्न, एकदम आनन्दले जानुस् हैन। अब हामीलाई यहाँ के गर्न पर्ने हो भन्दाखेरि बिजनेस अकाउन्टमा गर्नुस्। पर्सनल अकाउन्ट भनेको अब बिजनेस भनेको अब यो पेपल भनेको खास गरी कामहरूको लागि युज गरिने हो नि त, त्यही भएर बिजनेसमा जानुस्, बिजनेसमा गएर कन्टिन्यू गरिदिनुस् हैन। अब 18 वर्षको भन्दा माथिकोले मात्रै चलाउन पाउँछ, किन भन्दाखेरि यो पेपल भनेको इन्टरनेसनलमा भनौँ न इन्टरनेसनल कन्ट्री हो। अब त्यसमा केही छैन। मैले अब यहाँ मेरो आफ्नो इमेल एड्रेस हालिदिएँ। सो मैले आफ्नो इमेल एड्रेस हालिदिएपछि हजुर पासपोर्ट कन्फर्म गर्नु। पासपोर्टमा चाहिँ के हुनुपर्छ भन्दाखेरि सुरुको लेटर चाहिँ एउटा अब क्यापिटल राख्नुहोस् हैन। अनि सुरुको लेटर क्यापिटल राखेपछि अनि पछि चाहिँ अब भनौँ न अनि एउटा चाहिँ कोड हुनुपर्छ, जस्तै सिम्बलकै अब नम्बर हुनु पर्यो। नम्बर भनेको जस्तै 1 2 3 4 5 6 या केही हुनु पर्यो हैन। अनि सिम्बल र क्यारेक्टरहरू त्यो मिलाइसकेपछि चाहिँ हुन्छ। सो म पासपोर्ट टाइप गरेपछि आइहाल्छ है त गाइजहरू। सो मैले पासपोर्ट हालिसकेँ। अब कन्टिन्यू गरिदिनुहोस् यसलाई नै। अब यहाँ के भनेको छ भन्दाखेरि हामीलाई लिगल भनिदियो कि अब के भनौँ, लिगल फर्स्ट नेम भनेको अब आफ्नै नाम हालिदिनुहोस् हैन। लिगल लास्ट नेम किन भन्दाखेरि के पनि हुँदैन कि यस्तो गरिदिँदा सजिलै तरिकाले हुन्छ। अब बिजनेस डिटेल भनेको अब लिगल बिजनेस नेम भनेको अब जस्तै अब आफ्नै नाम हालिदिनुहोस्। मैले आफ्नो सुरुको नाम हालिदिएँ। अनि त्यसपछि अब यहाँ हाम्रो अप्सन भनेको एउटा नेपालको पनि हुन्छ हैन, नेपालको पनि अप्सन छ। अब नेपाल, हाम्रो प्यारो नेपाल देश कता जानुभयो यहाँ हुनुहुन्छ। अब नेपाल हालिदिएपछि अब म फोन नम्बर हाल्छु है। म फोन नम्बर हाले बित्तिकै आइहालेँ है। र अब हामीले फोन नम्बर पनि हालिसकेँ मैले माथि। अब एड्रेस लाइन भनेको अब कहाँ बस्नुहुन्छ, अब जस्तै हजुर काठमाडौँ बस्नुहुन्छ, काठमाडौँ, पोखरा, अब बागलुङ, जताततै मनाङ, मुस्ताङ, अब कतातिरको हुनुहुन्छ त्यतातिरको हालिदिनुहोस् होइन। अब हालिदिइसकेपछि अब मैले माथि आफ्नो अब भनौँ न एड्रेसहरू हालिदिइसकेँ। अब आफ्नो सिटी, टाउन या भिलेजमा आफ्नो बस्नुभएको ठाउँको नाम हालिदिनु। साँचो साँचो राखिदिँदा केही पनि हुँदैन है। अब यहाँ माथि हेर्न सक्नुहुन्छ मैले आफ्नो एड्रेस हालिदिइसकेँ। अब यहाँ के गर्नु भन्दाखेरि I have read all the agree consent अनि के के भन्ने पेपलको सबै एग्री गर्नुहोस् र एग्री एन्ड क्रिएट अकाउन्टमा जानुहोस्। अब हजुरको बिजनेस टाइप भन्नुहोस्। मेरो बिजनेस टाइप भनेको अब इन्डिभिजुअल हो, आफूले एक्लै गर्ने हो के अरे। प्रोडक्ट र सर्भिसमा भन्नुहोस्। अब म स्कुलतिरको भएँ, स्कुल र एजुकेसनल, यहाँ रोक्नु है, school and educational, school and educational service होइन। अनि वेबसाइट छ भने वेबसाइट, आफूले कुनै वेबसाइट बनाउनु भएको छ भन्दाखेरि वेबसाइट राख्नुहोस् होइन। अनि त्यसपछि सीसी स्टेटमेन्ट भनेको चाहिँ आफ्नो नाम हो कि होइन। अब एएन, अब आफ्नो नाम राखेपछि कन्टिन्यू गरिदिनुहोस् होइन। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब हेर्नु, अब डे मन्थ, अब डे अब जस्तो राख्दा नि हुन्छ, त्यसमा धेरै म्याटर त गर्दैन क्या। अब मैले आफ्नो साँचो राख्दा नि केही हुन्न, झुटो राख्दा नि केही पनि हुँदैन, कसलाई थाहा हुन्छ र हामी कुन बेला जन्मेको होइन र। अब मैले जे पनि राखिदिएँ ल, यो 5 5, यो त अलिक ज्यादै भयो ल, 4 राखिदिएँ। अनि कुन राखिदिउँ ल, यो राखिदिएँ। इयर भने चाहिँ सानो हुनु पऱ्यो भने चाहिँ 18 वर्ष कटेको हुनुपर्छ। र अब मैले 2000 अब 4 भनेको त कमै भयो, 2000 कति राखिदिएँ, 3 राखिदिएँ ल। अब नेसनालिटी भनेको अब नेसनालिटी हामीलाई के चाहियो थाहा? नेसनालिटी नेपाल त हुनुपर्ने थियो होइन, तर यो साइप्रस भनेको पनि के अरे फरक त पर्दैन, नेपाल त रहेछ रुक्नु है। नेपाल, ओके। अब हामीले नेपाल राखिदिनुहोस्। अब same as business address, same as business address राखिदिनु र आफ्नो फोन नम्बर हालिदिनुहोस् होइन। अनि सबै अब आफ्नो हालिदिनुहोस्, सेम एज बिजनेस एड्रेस नै त्यहाँ हालिदिनुहोस्, फोन नम्बर नै same as business phone number हालिदिनुहोस् अनि सबमिट गरिदिनुहोस्। म एकछिनमा सबमिट गरेर आएँ है त। ल हेर्नुहोस्, अब मैले सबमिट गरिदिएपछि अब यस्तो देखायो, ओके भनिदिनुहोस् अब यसलाई। अनि त्यसपछि हजुर मुनि मुनि हेर्नुहोस् होइन। अब यहाँ भने चाहिँ आफ्नो डेबिट र क्रेडिट कार्ड भनेको चाहिँ आफ्नो इन्टरनेसनल क्रेडिट कार्ड हालिदिनुहोस् होइन। अब यसलाई ओके थिचेपछि उहाँहरूलाई एउटा कुरा के सजेस्ट गर्छु भन्दाखेरि यहाँ चाहिँ गो टु मनी पेजमा जानुहोस् होइन। अब गो टु मनी पेजमा गइसकेपछि मेक प्राइमेरी भनेर युरोको डलरलाई नराख्नुहोस्, अमेरिकाको डलरलाई मेक प्राइमेरी गरेर राख्नुहोस्, फाइदा हुन्छ पछि होइन। अनि त्यसपछि अब के गर्नु भन्दाखेरि मेक युएसडी प्राइमेरी, अब यसलाई डन गरिदिनुहोस्। र अब हेर्न सक्नुहुन्छ हजुरहरूले, धेरै नै अब आइसक्यो होइन। अब युएस डलर प्राइमेरीको अप्सनमा गयो। अब हेर्नुहोस् यहाँ अघि युरो लेखेको थियो नि त, अहिले युएस डलर आयो नि त होइन। अब यति गरिसकेपछि हजुरको एउटा अब यहाँ मुनि हुन्छ एउटा ब्याङ्कको आफ्नो ब्याङ्कबाट अब आफ्नो नामहरू राखिदिनुहोस् होइन। ब्याङ्कबाट अब आफ्नो लिगल ब्याङ्कहरूको नाम, अनि यहाँ चाहिँ मास्टर कार्ड राखिदिनुहोस्, किन भन्दाखेरि इन्टरनेसनल अकाउन्टमा always need a master card होइन। अब मास्टर कार्ड राख्दा चाहिँ एकदम सजिलो हुन्छ कि है। र ब्याक गर्नुहोस्। अनि अब होममा जानुहोस् होइन। अब होममा गइसक्नु भएपछि सिम्पल्ली यहाँ हजुरको युएस डलरमा चेन्ज भयो। अब मनी हजुरले जता पनि अब भनौँ न, जताबाट पनि मनी अब पाउन पठाउन अब यतैबाट सजिलो हुने भयो हजुरहरूलाई। र यति भन्दै अब मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र प्लिज मेरो च्यानललाई अलि ठुलो बनाइदिनुहोस्। हजुरको सानो सहयोगले मेरो च्यानल अलि बढ्दै जानेछ र यसको लागि धन्यवाद गर्छु म। ल है, सब्सक्राइब र लाइक चाहिँ एकदम गरिदिनुहोस्। म चाहिँ अब कमेन्ट गरिदिनुहोस् कि मैले अब अर्को भिडियो चाहिँ केमा बनाऊँ भनेर। हजुरहरू जनता भनेकै जनार्दन हो, अब हजुरहरूको कुरा म अवश्य सुन्नेछु र कमेन्ट गरिदिनुहोस् कस्तो भयो भनेर, र प्लिज सब्सक्राइब गरिदिनुहोस् न है।